नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ महिनाको 23 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, विशेषतः हामीले देशना गर्दै आइरहेको महाश्राविका प्रजापति गौतमीको विषयमा देशना गर्ने क्रममा हाम्रो हिजो प्रजापति गौतमी सहित शाक्य कुलपुत्रीहरू खाली पैदल यात्रा गरेर अत्यन्त दुःख कष्ट सहेर वैशाली नगरमा जहाँ भगवान शास्ता कुतागारमा विराजमान हुनुहुन्थ्यो, बिहारमा हुनुहुन्थ्यो, बिहार अगाडि बसिरहे, भित्र भगवान बुद्धलाई भेट्ने हिम्मत आँट साहस गर्न सकिएन। तर आनन्द भन्तेले देख्नु भइसकेपछि प्रजापति गौतमी प्रमुख 500 जना शाक्य कुलपुत्रीहरूको त्यो दुर्दशा देखिएपछि मैत्री करुणा जगाएर भगवान बुद्धलाई महिलाहरूको लागि पनि बुद्ध शासनमा प्रव्रज्याको ढोका खोलिदिनु भनेर आनन्द भन्तेले प्रार्थना गरे। त आनन्द भन्तेले पहिलो बार, दोस्रो बार, तेस्रो बार, तीन तीन पटकसम्म भगवान बुद्धसँग उहाँले प्रार्थना गर्दाखेरि पनि तीन तीन पटक भगवान बुद्धले अस्वीकार नै गर्नुभएको थियो, हैन, अस्वीकार गर्नुभएको थियो। यानि कि महिलाहरूको लागि बुद्ध शासनमा ढोका खोलिदिनु भएको थिएन। त भगवान शास्ताले आनन्द भन्तेलाई भन्नुभएको थियो, हे आनन्द, स्त्रीहरूलाई प्रव्रजित गर्ने गराउने विषयमा उत्साहित नहुनु, हैन, जिद्दी पनि नगर भनेर भगवान बुद्धले तेस्रो पल्टसम्म पनि भगवान बुद्धले अस्वीकार नै गर्नुभएको थियो। त आनन्द भन्तेले उता प्रजापति गौतमीलाई आश्वासन पनि दिएर आइसकेको थियो कि तपाईहरूको यो जुन श्रद्धा छ त्यसलाई म भगवान बुद्ध सामुन्ने प्रार्थनाको रूपमा राखिदिनेछु, चिन्ता नगर्नुहोला भनेर। अब त्यो दुर्दशा त देखिसक्यो आनन्द भन्तेले, होइन? एउटा तपाईँको कपिलवस्तु नगर जस्तो चाहिँ समृद्धशाली नगरका महारानी, होइन, बडा महारानीको अवस्था देखेर त होइन अलिकति वैराग्य उत्पन्न हुने खाले अवस्था थियो नि त, होइन? तपाईँको चाहिँ पसिनाहरू बगेको, धुलो धुवाँ, होइन, खुट्टाहरूमा तपाईँको चाहिँ फोकाहरू उठिरहेका खुट्टाहरू कति देखिँदै, खाली खुट्टाहरू हिँडेर एकदमै दुःख कष्ट सहेर गहभरे आँसु राखेर बसिरहेको त्यो अवस्था देखेपछि त आनन्द भन्तेले भगवान बुद्धलाई फेरि सोध्नुभयो कि बुद्ध शासनमा जसरी पुरुषहरूले बुद्ध शासनमा प्रवजित भएर मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सक्छन्, यानि कि शासनिक अंशियार बन्न सक्छन् भने जस्तो गरे स्त्री जातिहरूले पनि बुद्ध शासनमा प्रवजित भएर मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरी दुःखबाट छुटकारा प्राप्त गर्न सकिन्छ कि सकिँदैन भगवान शास्ता भनेर घुमाउरो पाराले प्रश्न गर्न थाल्नुभयो है। अब उहाँ त बहुश्रुतवान भिक्षु पनि हो, आनन्द भन्ते भनेको बहुश्रुतवान हो हैन। त्यसपछि भगवान बुद्धले चाहिँ के भन्नुभयो त भन्दाखेरि, ए आनन्द, अवश्य पनि सक्छन्, अवश्य पनि सक्छन्। जसरी पुरुषहरू बुद्ध शासनमा प्रवजित भएर मार्गफल निर्वाण धर्म साक्षात्कार गरेर दुःखबाट मुक्त भएर जान सक्छन्, त्यसरी नै महिलाहरू पनि बुद्ध शासनमा प्रवजित भएर मार्गफल निर्वाण धर्म साक्षात्कार गरी दुःखबाट मुक्त भएर जान सक्छन्। यो मार्गफल भनेको चाहिँ महिला र पुरुषको बीचमा छुट्टिने कुरा होइन नि, होइन र? यो त शील समाधि प्रज्ञाको क्षेत्र हो। जसले शील समाधि प्रज्ञाको अभ्यास गर्छ तिनीहरूले चाहिँ प्राप्त गर्ने भन्ने अर्थ लाग्छ भगवान बुद्धको यो उपदेशले, हैन? भगवान बुद्धको यो कुराले हामी यही बुझ्न सक्छौँ। मार्गफल निर्वाण धर्म भनेको कुनै यो चाहिँ स्त्री पुरुष यसरी प्राप्त गर्ने कुरा होइन। यो त शील समाधि प्रज्ञाको अभ्यासले प्राप्त हुने विषय भयो भन्ने कुरा पनि यहाँबाट पनि प्रष्ट हुन्छ। त्यसपछि आनन्द भन्तेले के भन्नुभयो त भन्दाखेरि, भगवान शास्ता, त्यसो भए महाप्रजापति गौतमीलाई पनि बुद्ध शासनमा प्रवजित गर्नुहोला। महिलाहरूको लागि पनि बुद्ध शासनमा प्रवजित हुने ढोका खोलिदिनु होला, हैन? उहाँहरूको पनि उपकार नै हुनेछ, कल्याण नै हुनेछ, हैन? स्त्री जातिहरूको पनि कल्याण हुन्छ, स्त्री जातिहरूको पनि मङ्गलिक हुन्छ, उपकार नै हुन्छ भगवान शास्ता, हैन? अब महाप्रजापति गौतमीले त तपाईलाई धेरै उपकार गर्नुभएको छ भगवान शास्ता, धेरै उपकार गर्नुभएको छ, हैन? उहाँ एक महिला मात्र होइन, तपाईको हो पालन गर्ने आमा पनि हुनुहुन्छ। तपाईको आमा अब जन्म लिइसक्नु भएपछि 7 दिनमा तपाईको आमा बित्नुभयो। अनि तपाईलाई पालन गर्ने, पोषण गर्ने, हैन? यानि कि महामाया देवी बितेर गइसकेपछि आफ्नो छोरो नन्दलाई धाया आमा लाई दिएर प्रजापति गौतमीले तपाईलाई आफ्नो गोद लिनुभएको थियो नि त, हैन? तपाईलाई प्रजापति गौतमीले आफ्नो दुध खुवाएर तपाईलाई पाल्नु भएको छ, हुर्काउनु भएको छ, हैन? आफ्नो छोरोलाई भन्दा पनि बढी मैत्री करुणा राखेर हेरचाह गरेर तपाईलाई हुर्काउनु भएको थियो नि, हैन? तपाईको चाहिँ अब फोहोर मलमूत्रहरू सफा गरेर तपाईलाई खुब सेवा पनि गर्नुभएको छ नि, हैन? त्यसैले तपाईप्रति प्रजापति गौतमीको ठुलो गुण छ, उपकार छ, तपाईप्रति असाध्यै श्रद्धा पनि छ। तपाई, हैन, महाभिनिष्क्रमण गर्नु हुँदाखेरि तपाईलाई सम्झेर, हैन, बडा दुखित भएर, हैन, तपाईको हर पाइलामा सफलताले चुमोस्, मङ्गल होस्, कल्याण होस् भनेर एउटा आमाको हृदय लिएर, ममताले भरिएको, करुणा मैत्रीले भरिएको हृदय लिएर तपाईको हरेक दिन उहाँले तपाईको सुस्वास्थ्य, दीर्घायु, मङ्गलको कामना गर्नुभएको छ, हैन? तपाई उप प्रजापति गौतमीको ठुलो उपकार छ भगवान शास्ता, ठुलो उपकार छ।
हैन। त्यसैले तपाईले आमाको गुणलाई स्मरण गरेर भए पनि भगवान शास्ता प्रजापति गौतमीलाई प्रव्रजित गर्नुहोला, हैन, प्रव्रजित गर्नुहोला। यति बेलासम्म आनन्द भन्तेले सबै स्त्री जातिहरूको लागि जिम्मा त लिइरहेको थिएन। यति बेला त प्रजापति गौतमी प्रति नै केन्द्रित थियो उहाँ त। धेरै गुण छ, आमाको गुण छ। आफ्नो छोरोलाई धाई आमालाई सम्म दिएर तपाईलाई हुर्काउनु भयो, बर्काउनु भयो, हैन। तपाईलाई दुध पिलाएर, हैन, तपाईको काखमा राखेर, तपाईको चाहिँ फोहोरहरू सफा गरेर, मलमूत्रहरू सफा गरेर तपाईप्रति उहाँले ठुलो उपकार गर्नुभएको छ भगवान शास्ता। त्यो गुणलाई सम्झेर भए पनि प्रजापति गौतमीलाई तपाईले प्रव्रज्या गरिदिनु होला भनेर महिलाहरूको लागि बुद्ध शासनमा प्रव्रज्याको ढोका खोल्नको लागि भगवान बुद्धले भगवान बुद्धसँग प्रार्थना गर्नु हुँदाखेरि अन्तत भगवान बुद्धले हैन आफ्नो अब गुण उपकारकै कुरा आफू उप गर्नुभएको जुन त्याग तपस्या हैन को विषयलाई उत्थान गरिसकेपछि बुद्ध शासनमा महिलाहरूले पनि शील समाधि प्रज्ञाको अभ्यास गर्दाखेरि मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सक्ने कुराहरू उठिसकेपछि अन्तत भगवान बुद्धले के भन्नुभयो? आनन्द भन्तेलाई यी सारा वृत्तान्त कुराहरू भइसकेपछि के भन्नुभयो? भगवान बुद्धले अब स्त्री जातिहरूलाई पनि उपकार गर्ने, उनीहरूको पनि हित सुखको लागि बाटो खोल्ने, बुद्ध शासनमा प्रव्रजित गर्नको लागि स्वीकृति दिने हेतुले भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे आनन्द, ठिकै छ, स्त्री जातिहरू पनि बुद्ध शासनमा प्रव्रजित हुने यतिको इच्छा श्रद्धा छन्द राख्छन् भने ठिकै छ। यदि प्रजापति गौतमीले तथागत भगवान शास्ताले प्रतिपादन गर्ने आठवटा गुरु धर्महरू पालन गर्ने विषयमा स्वीकारोक्ति दिन्छन् भने, यानि कि भगवान बुद्धले प्रतिपादन गर्ने आठवटा गुरु धर्महरू स्वीकार गर्छन् भने उसको निमित्त, यानि कि प्रजापति गौतमीको निमित्त त्यही नियम पालना गर्नु नै उसको लागि प्रव्रज्या र उपसम्पदा हुनेछ, प्रव्रज्या र उपसम्पदा हुनेछ। हे आनन्द, प्रजापति गौतमीले आठवटा गुरु धर्म नियमहरू पालन गर्छन् भने उसको लागि त्यही गुरु धर्म पालना नै उसको लागि प्रव्रज्या र उपसम्पदा दीक्षा हुनेछ भनेर भगवान शास्ताले आनन्द भन्तेलाई भन्नुभयो। अब आनन्द भन्ते एकछिन त होइन, अब आठवटा गुरु धर्म भनेको कहिले सुनेको पनि छैन, के कस्तो होला त्यो आठवटा गुरु धर्महरू भनेको। अब भिक्षुहरूको नियम नीतिहरू त भगवान बुद्धले प्रक्षिप्त गरिरहनु भएको थियो, त्यो हिसाबले त आनन्द भन्तेलाई त सबै कुरा थाहा थियो। तर यो आठवटा गुरु धर्म भनेको कहाँबाट के कसरी आयो, भगवान शास्ता ती आठवटा गुरु धर्म भनेको के के हुन् भनेर त्यसपछि भगवान बुद्धले भन्नुभयो, त्यसो भए सुन हे आनन्द, आठवटा गुरु धर्मको प्रतिपादन गर्दछु। यी आठवटा गुरु धर्महरू प्रजापति गौतमीले पालना गर्छन्, स्वीकार्छन्, धारणा गर्छन् भने उसको लागि यही नै प्रव्रज्या, यही नै उपसम्पदा हुनेछ भनेर भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, उपसम्पदा प्राप्त भएकी स्त्रीले यानि कि भिक्षुनीले 100 वर्ष नै पुगिसकेको भए तापनि आजै मात्र उपसम्पदा प्राप्त भिक्षुलाई अभिवादन, प्रत्युष प्रस्थान, नमस्कार तथा मान सत्कार आदर सम्मान गर्नु पर्दछ। एक नम्बरमा यो तपाईको चाहिँ भिक्षुनीहरू 100 वर्ष भिक्षुनी भएर 100 वर्ष नै पुगेको किन नहोस्, भिक्षुहरू आजै मात्र उपसम्पदा प्राप्त भएको भिक्षुलाई पनि आदर गौरव सत्कार सम्मान गर्नुपर्दछ। आदर गौरव सत्कार सम्मान गर्नुपर्दछ। नमस्कार मान मर्यादा गर्नुपर्छ। वन्दना सत्कार भनेको एक नम्बरको भगवान बुद्धले यो कुरा चाहिँ एक नम्बरमा भन्नुभएको है। अनि दोस्रो नम्बरमा के भन्नुभयो त भन्दाखेरि भिक्षुहरूको आश्रय नभएको आवासमा क्षेत्रमा, भिक्षुहरूको आश्रय नभएको आवास क्षेत्रमा भिक्षुणीहरू बास बस्नु हुँदैन, यानि कि वर्षावास यानि कि निवास गर्नु हुँदैन। भनाइको मतलब के हो त भन्दाखेरि भिक्षुहरूको आश्रय भएको निवास आवासहरूमा मात्रै बास गर्न पाइन्छ भन्ने अर्थ हो त्यो चाहिँ। अरे त्यसपछि तेस्रो नम्बरमा भगवान शास्ताले के गरु धर्म प्रज्ञप्त गर्नुभयो त भन्दाखेरि हरेक दोस्रो हप्तामा यानि कि 15 चतुर्दशी 15 भन्ने छ, 15 दिनमा 14 दिनमा एकपल्ट तपाईको भिक्षुहरूको उपोषण हुन्छ। यसरी भिक्षुहरूको चतुर्दशी पन्ध्रसीमा महिनाको दुईपल्ट यसरी उपोषण हुँदाखेरि भिक्षुनीहरू जो चाहिँ अब बुद्ध शासनमा भिक्षुनी भइसकेका छन्, भिक्षुनीहरूले भिक्षु सङ्घमा उपोषण र उपदेश लिनु पर्दछ भन्ने अर्थ हो। भिक्षुहरूबाट महिनाको दुईपल्ट चाहिँ उपदेश ग्रहण गर्नु पर्दछ, उपदेश ग्रहण गर्नु पर्दछ, हैन। अब यो चतुर्दशी उपोषण हो कि पन्ध्रसी उपोषण हो कि भनेर चाहिँ जानकारी लिनुका साथसाथै भिक्षुहरूबाट उपदेश पनि ग्रहण गर्नु पर्दछ भन्ने अर्थ हो। त्यसपछि भिक्षुहरूले जस्तै त्यति बेला भिक्षुनीहरूले पनि त अब वर्षावास बस्नु पर्यो, उपसम्पदा दीक्षा प्राप्त गरिसकेपछि त वर्षावास बस्नुपर्छ। अनि वर्षावास 3 महिना बितिसकिसकेपछि जसरी अहिले भिक्षुहरूले पवारणा गर्दछ हैन, सुनेको देखेको शङ्का भएको केही कुराहरू छ भने मलाई भन्नुहोस्, म त्यो कुरालाई सुधार्दै अगाडि बढ्छु भनेर तपाईको पवारणा गर्ने कार्य गर्छन्। कुनै दोष गल्ती छ भने त्यसलाई सुधार्दै अगाडि बढ्ने प्रण गर्छन् हैन। हो, त्यस्तो पवारणा पनि हैन वर्षावास सकिसकेपछि दुवै सङ्घमा है, दुवै सङ्घमा भनेको के हो त भन्दाखेरि भिक्षुहरू र भिक्षुनीहरूको सङ्घमा दुवै सङ्घ समक्ष पवारणा पनि गर्नु पर्दछ। भिक्षुनीहरूले आफू आफू भिक्षुनीहरूको बीचमा मात्रै पवारणा गरेर पुग्दैन, भिक्षुहरू कहाँ गएर पनि पवारणा गर्नुपर्छ हैन। अनि त्यसपछि जसरी यो पवारणा दुवै सङ्घमा गर्नु परेको जस्तै केही गरी भिक्षुनीहरूले नियम उल्लङ्घन गरियो भने नियम उल्लङ्घन गरिसकेपछि त्यसको प्रायश्चित गर्नुपर्छ हैन, देशना गर्नुपर्छ। देशना भनेको चाहिँ यहाँनिर तपाईँको चाहिँ आपत्ति देशना भनेको, आपत्ति स्वीकार्ने भनेको हैन, यानि कि आफूले गरेको दोष गल्तीलाई प्रायश्चित गरेर त्यसलाई सुधार्दै अगाडि बढ्ने भनेको। यदि गम्भीर रूपमा अपराध भएको खण्डमा दुवै सङ्घमा आपत्ति देशना गर्नुपर्दछ, आपत्ति देशना गर्नुपर्दछ। त्यसलाई दुवै सङ्घमा एक पक्षसम्म हैन, दुवै पक्षमा भनेको चाहिँ भिक्षुको पक्षमा पनि भिक्षुनी पक्षमा पनि मानात्मता लिनुपर्दछ। मानात्मा भनेको मानात्मा लिनुपर्छ भनेको चाहिँ तपाईँको चाहिँ के आपत्ति देशना गर्नु जानुपर्छ हैन। तपाईँको गल्तीलाई सुधार्नुपर्छ, गल्तीलाई सुधार्छु भनेर प्रतिज्ञा गर्न जानुपर्छ। त्यसरी तपाईँको भिक्षुहरूको चाहिँ गल्तीहरू भयो भने त्यसरी चाहिँ तपाईँको आपत्ति देशना गरेर मानात्मता पालना गर्नुपर्छ। त्यो छुट्टै नियमहरू छ हैन।
त्यसपछि अर्को पनि के दिनुभएको छ त भन्दाखेरि उपसम्पदा दीक्षा लिँदाखेरि, जसरी भिक्षुहरू उपसम्पदा दीक्षा लिँदाखेरि भिक्षु सङ्घमा लिनुपर्ने हुन्छ, व्यक्तिमा लिएर हुँदैन, सङ्घमा लिनुपर्छ। त्यसरी नै भिक्षुनीहरूले पनि भिक्षुनी उपसम्पदा दीक्षा लिँदाखेरि भिक्षुनीहरूका मात्रै उपसम्पदा दीक्षा लिएर पूर्ण हुँदैनन्, भिक्षु सङ्घमा पनि उपसम्पदा दीक्षा लिनु पर्दछ भनेको मतलब दुवै सङ्घमा, दुवै पक्षमा उपसम्पदा दीक्षा पनि लिनु पर्दछ है। यो पनि गरु धर्ममा भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको हो। र अर्को 6 नम्बरको के छ त भन्दाखेरि कुनै पनि प्रकारले भिक्षुहरूलाई निन्दा गर्नु हुँदैन। भिक्षुहरूप्रति भिक्षुनीहरूले अपशब्द प्रयोग गर्नु हुँदैन कुनै पनि हालतमा, कुनै पनि प्रकारले, हैन। भिक्षुनीहरूले भिक्षुहरूलाई निन्दा गर्नु हुँदैन, अपशब्द प्रयोग गर्न पाइँदैन। यो पनि प्रजापति गौतमीले पालना गर्नु पर्दछ यदि भिक्षुनी हुने हो भने भनेर भन्नुभएको छ, हैन। र अर्को 8 नम्बरको चाहिँ गरु धर्मको रूपमा के छ त भन्दाखेरि भिक्षुहरूप्रति भिक्षुनीहरूले आफ्नो मुख बन्द गर्नु पर्दछ भनेको मतलब के हो त भन्दाखेरि भिक्षुनीहरूले भिक्षुहरूलाई उपदेश दिनु हुँदैन, तर भिक्षुहरूले भिक्षुनीहरूलाई उपदेश दिन सक्छन्। यानि कि भिक्षुनीहरूप्रति भिक्षुहरूलाई सधैँ मुख खोल्ने अधिकार दिनुपर्दछ भन्ने अर्थ हो यो चाहिँ। यानि कि अधिकार त्यो मुख खोल्ने भनेको जस्तो भयो होइन कि तपाईँको उपदेश दिने, हैन। त्यसैले भिक्षुनीहरूले भिक्षुहरूलाई उपदेश दिने होइन, भिक्षुहरूले भिक्षुनीहरूलाई उपदेश दिने कुरालाई, कार्यलाई पनि स्वीकार गर्नु पर्दछ भनेर यी सरसर्ती है। यसको चाहिँ गहिरो अर्थहरू थुप्रै छ। यसलाई चाहिँ अर्थकथाचार्यहरूले व्याख्या गरेको यसमा जोडेर भन्ने हो भने त धेरै गहन छ, हैन। तपाईहरूले चाहिँ 8वटा नियमहरूलाई जुन चाहिँ ठुलो नियमहरूकै यो चाहिँ हेर्दाखेरि हामीलाई पनि कस्तो कस्तो लाग्ला, तर भगवान बुद्धले यो 8वटा नियमहरू चाहिँ स्त्री जातिहरूप्रति मैत्री करुणा राखेर नै यो नियम बनाएको हो। स्त्री जातिहरूलाई नै मजबुत बनाउनको लागि नै यो नियम बनाएको हो। र बुद्ध शासनमा प्रव्रज्याको महत्त्वलाई बुझाउनको लागि नै यो चाहिँ नियमहरू बनाउनु भएको हो। स्त्री जातिहरूलाई सुरक्षाको लागि नै यो चाहिँ गरु धर्म नियम बनाएको हो भगवान शास्ताले। तपाईँले राम्रोसँग हेर्दै जानुभयो भने यो नियम बनाउनु भएको भगवान शास्ताले, सर्वज्ञ तथागत भगवान शास्ताले त्यत्तिकै होइन भन्ने कुरा तपाईँको साधारण दिमागले पनि बुझ्न सक्छ, साधारण दिमागले पनि बुझ्न सक्छ, हैन। यसरी 8वटा गरु धर्मको प्रज्ञप्त गर्नु सक्नु भइसकेपछि भगवान बुद्धले के भन्नुभयो? हे आनन्द, बुद्ध शासनमा प्रवचित हुन चाहने स्त्री जातिहरूले यी 8वटा गरु धर्मलाई सिरोपर गर्नु पर्दछ, उल्लङ्घन गर्न पाइँदैन, उल्लङ्घन गर्नुहुन्न। एउटा नियम पनि उल्लङ्घन गर्न पाइँदैन, एउटा नियम पनि उल्लङ्घन गर्नुहुन्न, हैन। यी 8वटा नियमहरूलाई आफ्नो शिरमा राखेर जीवन उपरान्तसम्म, जीवनभर नबिगारिकन यी 8वटा गरु धर्मको नियमलाई पालना आदर गौरव सत्कारपूर्वक पालना गर्नु पर्दछ। हे आनन्द, यदि यी 8वटा गरु धर्महरूलाई आदर गौरव सत्कारका साथ प्रजापति गौतमीले आफ्नो शिरमा राखेर पालना गर्छु भन्छन् भने, पालना गर्दछ भने उसको लागि यो नै उपसम्पदा भयो, यो नै प्रव्रज्या भयो भनेर भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो। आठवटा गुरु धर्म पनि प्रकाश पार्नुभयो र आठवटा गुरु धर्मलाई यदि प्रजापति गौतमीले जीवनभर आफ्नो शिरमा राखेर यसलाई आदर गौरव सत्कारका साथ सम्मानका साथ पालना गर्छन् भन्ने प्रजापति गौतमीको लागि यो नै प्रव्रज्या भयो, उपसम्पदा भयो भनेर भगवान बुद्धले चाहिँ अन्ततः स्त्री जातिहरूलाई बुद्ध शासनमा प्रव्रजित गर्नको लागि स्वीकृति प्रदान गर्नुभयो, यानि कि स्वीकार गर्नुभयो, हैन। त्यसपछि भगवान बुद्धले भन्नुभएको त्यो कुराहरू सबै सुनिसकेपछि आनन्द भन्तेले पनि भगवान शास्ता साधु साधु साधु, म यो कुरालाई प्रजापति गौतमी सामु राख्नेछु, प्रजापति गौतमी सामु राख्नेछु भनेर भगवान बुद्धको हैन सम्पूर्ण कुराहरूलाई प्रजापति गौतमी सामु आनन्द भन्तेले भगवान बुद्धको एउटा चाहिँ नियम हैन, नीति विधि विधानहरू चाहिँ गौतमी सामु नै राख्नुभयो। अनि गौतमीले पनि जति कुराहरू सुन्नुभयो, गौतमीले चाहिँ के भने त भन्दाखेरि अब एक त उहाँहरूलाई चाहिँ अब प्रव्रजित हुन अनुमति देला नदेला हैन भन्नेमै अलिकति मनमा चाहिँ डर त थियो नै, तर जसरी भए पनि भगवान बुद्धले स्वीकृति त दिनुभयो। त्यसमाथि पनि एउटा आठवटा गुरु धर्महरू चाहिँ पालना गर्ने उहाँले एउटा शर्त नै भनौँ न अहिलेको लागि हैन। अब हाम्रो भाषाले बोलीचालीबाट भन्ने हो भने शर्त राखे जस्तै भन्ने अर्थ त लाग्छ, तर भगवान बुद्धले त यो स्त्री जातिहरूकै सुरक्षाको लागि, स्त्री जातिहरूलाई नै मजबुत बनाउनको लागि, स्त्री जातिहरूलाई नै मार्गफल र निर्वाणमा चाँडो पुर्याउनको लागि हैन यो विभिन्न नियमहरूमा उहाँहरू बस्नुभयो भने, उहाँहरू चाहिँ यो विनयकुलले अगाडि बढ्न सकियो भने कोमल बन्छ हैन। त्यसपछि उहाँहरू धर्म विनयमा गौरव राख्छ, शील समाधि प्रज्ञाको साधनामा मजबुत हुन्छ, मार्गफल निर्वाण धर्मलाई चाँडै प्राप्त गर्न सक्छ र बाहिरी रूपमा भित्री रूपमा पनि सुरक्षा पनि मिल्छ। यो आठवटा गुरु धर्महरू पालन गर्ने हो भने। किन भन्दाखेरि यसरी भिक्षुणीहरू हैन बुद्ध शासनमा त पहिला नै भिक्षु शासन त भइसक्यो, त्यसपछि भिक्षुणी शासन पछि आएको भयो बुद्ध शासनमा हैन। त्यसैले चाहिँ भिक्षुहरूलाई भिक्षुणीहरूले जति आदर गौरव गर्छन्, सत्कार सम्मान गरियो भने एक आपसमा मैत्री भाव रहन्छ हैन। मैत्री भाव रहेपछि एउटा शासनमा बसिसकेपछि ततके भन्छ नि त हैन, तपाईँ ततके दाजुकिजा सरह भनेपछि तपाईँको दाजुभाइ दिदीबहिनी सरह चाहिँ बस्न पाएपछि त्यहाँ चाहिँ मैत्री करुणा वृद्धि भइसकेपछि सुख दिने दुःख निवारण गर्ने स्वभाव चाहिँ स्वाभाविक रूपमा वृद्धि हुन्छ नि त हैन। त्यो हिसाबले भगवान बुद्धले यो गुरु धर्म प्रज्ञप्त गर्नुभएको हो हैन। र बुद्ध शासनमा स्त्री जातिहरू पनि प्रव्रजित भएर आइसकेपछि आफ्ना दाजुभाइ दिदीबहिनी भइसकेपछि त सुरक्षा दिनु पनि एक किसिमको भिक्षुहरूको पनि त कर्तव्य हुन्छ, हुँदैन र हैन। अब स्त्री जातिहरूलाई बाहिरी रूपमा भित्री रूपमा विभिन्न भय अन्तराय विघ्न बाधाहरू आउन सक्छ हैन। यो प्राकृतिक रूपमा नै त्यो विघ्न बाधा भयहरू आउन सक्ने भएको कारणले त्यो भय अन्तराय विघ्न बाधाहरूबाट पनि सुरक्षा प्रदान गर्नको निमित्त भगवान बुद्धले यो नीति नियम बनाउनु भएको। त प्रजापति गौतमीले के भन्यो त भन्दाखेरि जसरी एउटा सौन्दर्यको पुजारीले या कुनै युवक वा युवतीले हैन अब नुहाएर आइसकेको, भर्खरै नुहाएर आएको एउटा युवा होस् या युवतीहरू होस्, उसको लागि कसैले सुगन्धयुक्त फुलहरू फुलमाला हैन दिन ल्याउँछ भने एउटा सौन्दर्यको पुजारी सफा सुग्घरमा चाहिँ रुचि राखेको एउटा युवा वा युवतीहरूले कसैले सुगन्धित फुलमाला दिन ल्यायो भने त्यो फुलमालालाई जसरी आनन्दपूर्वक खुसी प्रीति हर्ष मानेर त्यो फुलमालालाई आफ्नो गलामा लगाउँदछ, हैन। जुन फुलमाला लगाइसकेपछि नुहाई धुवाई गरेर सफा सुग्घर भएर सौन्दर्यको पुजारी भएको एउटा युवा युवतीले त्यो फुलमाला लगाएर जसरी आफ्नो सौन्दर्यलाई अझै परिष्कृत गर्दछ, त्यसरी नै भगवान बुद्धले जुन यो 8वटा गुरु धर्महरू दिनुभएको छ, त्यो 8वटा गुरु धर्मलाई पनि म पनि त्यसरी नै स्वीकार गर्दछु। आफ्नो जीवन उपरान्तसम्म यो गुरु धर्मरूपी शील गुण धर्मलाई म पनि जीवन उपरान्तसम्म माला लगाए जस्तै लगाएर यसको चाहिँ आदर गौरव सत्कार सम्मान गर्दछु भनेर प्रजापति गौतमीले जीवन उपरान्तसम्म म यी 8वटा गुण धर्महरू गुरु धर्महरू मध्येमा कुनै पनि एउटा गुरु धर्म पनि म जीवनभर उल्लङ्घन गर्ने छैन। यसलाई शुद्ध परिशुद्ध हुने गरी मैले जीवन उपरान्तसम्म उल्लङ्घन नगरी पालना गर्नेछु भनी प्रजापति गौतमीले आनन्द भन्तेको अघिल्तिर भनेको आनन्द भन्तेको सामुन्ने कबुल गर्नुभयो। यो चाहिँ सङ्कल्प गर्नुभयो, अधिष्ठान गर्नुभयो, हैन। यसरी चाहिँ आदर गौरवपूर्वक आफ्नो चाहिँ शिरमा थापेर लिनुभयो। यानि कि ती 8वटा गुरु धर्महरू जुन भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको थियो, त्यो 8वटा गुरु धर्मलाई प्रजापति गौतमीले स्वीकार गरिलिए, हैन। त्यसपछि प्रजापति गौतमीले भगवान बुद्ध बसिरहनु भएको दिशातिर हेरेर हात दुईटा जोडेर नमस्कार गर्दै, हैन, भगवान शास्ता, तपाईले जुन 8वटा गुरु धर्म प्रज्ञप्त गर्नुभएको छ, म प्रजापति गौतमीले तपाईले प्रज्ञप्त गर्नुभएको ती 8वटा गुरु धर्महरूलाई मैले जीवन उपरान्तसम्म आफ्नो शिरमा सजाइराख्ने अधिष्ठान गर्दछु, हैन, सङ्कल्प गर्दछु, स्वीकार गर्दछु, आदर गौरव पालना गर्दछु भनेर प्रजापति गौतमले 3चोटि उद्घोष गर्नुभयो भन्ने अर्थ हो। 3 चोटिसम्म भन्यो उसले, अवश्य पनि भगवान शास्ता गुरु धर्मलाई मैले शिरोपर गर्नेछु, अवश्य पनि भगवान शास्ता मैले गुरु धर्मलाई शिरोपर गर्नेछु, अवश्य पनि भगवान शास्ता मैले गुरु धर्मलाई शिरोपर गर्नेछु भनेर प्रजापति गौतमीले उद्घोष गर्नुभयो, स्वीकार गर्नुभयो, पालना गर्नुभयो, धारणा गर्नुभयो र त्यही नै प्रजापतिको लागि प्रव्रज्या भयो, उपसम्पदा भयो। यसरी बुद्ध शासनमा सबभन्दा पहिला भिक्षुणी हुने मध्येमा भिक्षुणी हुने कार्यमा प्रजापति गौतमी नै के भयो? अग्र भए, अग्र भए। यसरी बुद्ध शासनमा महिलाहरूको लागि पनि प्रव्रज्याको ढोका खोलियो 8वटा गुरु धर्मको पालनाबाट, हैन। अब तपाईको भिक्षुणीहरूको नियमहरू त फेरि छँदैछ, टन्नै छ उहाँहरूको त, फेरि पछि मात्रै त्यो नियमहरू प्रज्ञप्त हुन्छ, हैन। अहिले सुरुमा चाहिँ तपाईको चाहिँ 8वटा गुरु धर्म नियमहरू भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको थियो, हैन। यसरी प्रज्ञप्त भइएको त्यो 8वटा गुरु धर्मलाई प्रजापति गौतमीले स्वीकार गरिसकेपछि प्रव्रज्या उपसम्पदा दीक्षा प्राप्त भयो र बुद्ध शासनको पहिलो भिक्षुणीको रूपमा उदयमान भयो। र पछि तपाईको उसका 500 जना जुन शाक्य कुलपुत्रीहरू छन् नि, ती शाक्य कुलपुत्रीहरूलाई पनि प्रव्रज्या प्राप्त भयो, हैन। अब प्रव्रज्या प्राप्त भइसकेपछि उनीहरूले भगवान बुद्धसँग थुप्रै उपदेशहरू सुनि लिएर तपाईको भिक्षुहरूको पनि उपदेश सुन्न पाए, हैन। अब त्यो महिनाको दुईपल्ट उपदेश सुन्ने त नियमै छ, हैन, भिक्षुणीहरूले त त्यो सुन्नुपर्छ। ती नियमहरू पनि अब पालना गर्दै, हैन, अन्तत यी चाहिँ प्रजापति र ती 500 जना शाक्य कुलपुत्रीहरू त अरहन्त नै भएर गएको उपदेश छ उपासक उपासिकाहरू। अब यसको अगाडि चाहिँ के के हुन्छ त? प्रजापति गौतमी चाहिँ अब स्त्री जातिहरू प्रव्रजित भए हैन, स्त्री जातिहरूको लागि बुद्ध शासनमा प्रव्रज्या उपसम्पदा प्राप्त गर्ने ढोका खोल्यो। यो कुरालाई चाहिँ भगवान बुद्ध कहाँ अब आनन्द भन्तेले भन्न जानु त पर्यो। भगवान शास्ता हैन, तपाईले जुन 8वटा गरु धर्महरू प्रज्ञप्त गर्नुभएको छ, यो 8वटा गरु धर्मलाई मैले प्रजापति गौतमी सामुन्ने राख्दै गर्दाखेरि प्रजापति गौतमीले भर्खरै नुहाई धुवाई गरेर हैन सफा सुग्घर भएर आएको युवा वा युवतीले जसरी एउटा सुगन्धित फूलमाला पाउँदाखेरि आफ्नो गलालाई शोभायमान हुने गरी त्यो धारण गरी लिए जस्तै प्रजापति गौतमीले पनि तपाईले जुन प्रज्ञप्त गर्नुभएको 8वटा गरु धर्महरू जीवनभर आदर गौरव सत्कारपूर्वक धारण गरी लिए भनेर भगवान बुद्धलाई आनन्द भन्तेले जानकारी दिने बित्तिकै के भयो त? अब उसले स्वीकार गर्ने बित्तिकै उसको लागि प्रव्रज्या र उपसम्पदा त्यही हुनेछ भनेर भगवान बुद्धले त आज्ञा गर्नुभएको थियो नि त। त्यसरी स्वीकार गरिसकेपछि अब प्रजापति गौतमी चाहिँ के भयो? प्रव्रज्या भए, उपसम्पदा दीक्षा प्राप्त गरे भन्ने कथासम्मको आजलाई चाहिँ यति नै गर्नु पर्ला उपासक उपासिकाहरू। यसपछि चाहिँ अब के के घटनाहरू घट्छ भन्ने कुरा हैन, त्यसपछि भगवान बुद्धले के भन्नुभयो, कारण के होला भन्ने अर्थलाई पनि प्रकाश पार्ने भगवान बुद्धले त के पनि भन्नुभयो त भन्दाखेरि, हे आनन्द, बुद्ध शासनमा महिलाहरू प्रव्रज्या भएपछि अब बुद्ध शासनको आयु आदि घट्यो भन्ने अर्थ प्रज्ञप्त गर्नुभएको थियो नि त भगवान बुद्धले। अब किन त्यसो भन्नुभएको होला हैन? मेरो यो शासनको आदि आयु घट्यो भन्ने अर्थ भाव प्रज्ञप्त गर्नुको कारण के होला भन्ने विषयमा चाहिँ अब भोलि मात्रै तपाईहरुलाई देशना गर्नु पर्ला, अलिकति व्याख्या गर्नुपर्छ त्यो चाहिँ हैन। त्यसैले आजको लागि यति नै। महिलाहरू चाहिँ बुद्ध शासनमा प्रव्रज्या भएर बुद्ध शासनको आयु घट्यो, आदि आयु घट्यो भन्ने भावलाई कसरी व्यक्त गर्नुभएको, वास्तवमा त्यो भनाइको तात्पर्य के होला हैन? शासनको आयु घट्ने भनेको महिलाहरू आएपछि घट्ने हो कि यानि कि तपाईको शील समाधि प्रज्ञाको अभ्यास नभइसकेपछि हुने हो कि हैन? र भगवान बुद्धले यो पनि भन्नुभएको छ नि त, जबसम्म शील समाधि प्रज्ञाको भगवान बुद्धले प्रज्ञप्त गरे अनुसार पालना धारणा गरिरहन्छ तबसम्म संसारमा अरहन्तहरूको खाली पनि हुँदैन भने भन्नुभएको थियो हैन। अब महिलाहरू प्रव्रज्या भएपछि आदि शासनको आदि आयु घट्यो भन्ने भाव पनि प्रकट गर्नुभएको छ। यस विषयमा हामी अब भोलि देशना गरौँला। आजको लागि यति नै। भवतु सब मङ्गलं। र बुद्ध शासनमा महिलाहरूको लागि पनि प्रव्रज्याको ढोका खोल्यो। भवतु सब मङ्गलं। ल त आजको लागि यति नै। अब चाहिँ पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्टे लगायत श्रद्धेय गुरुवर स्याडो उपन्दिता विभंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणीहरू तपाई हामी सबैका विदेश जन्मभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।